होली पर्व रंगहरूको उत्सव। आदरणीय दर्शक महानुभावहरू, आजको भिडियोमा हामी होली पर्वको बारेमा, होली अर्थात् फागुको बारेमा कुरा गर्दैछौँ। नेपाल एउटा यस्तो देश जहाँ संस्कृति र परम्पराले हाम्रो पहिचान बनाएको छ। हाम्रा चाडपर्वहरू केवल उत्सव मात्र होइनन्, तिनीहरू हाम्रो जीवनशैली, परम्परा र आत्मीयताको प्रतीक हुन्। आज हामी कुरा गर्दैछौँ फागु पूर्णिमा अर्थात् होली पर्वको। होलीको महत्व र विशेषता। वसन्त ऋतुको आगमनसँगै आउने हो होली पर्व, जुन फागुन शुक्ल पूर्णिमाको दिन नेपालमा मनाइन्छ। यो पर्व रंगहरूको उत्सव हो, जसलाई नेपाल मात्रै नभई भारत, बंगलादेश, श्रीलंका र अन्य हिन्दू बाहुल्य देशहरूमा समेत हर्षोल्लासका साथ मनाइन्छ। तर होलीको रंग मात्रै महत्वपूर्ण छैन। यो पर्व सामाजिक सद्भाव, मित्रता र मेलमिलापको सन्देश पनि हो। पुराना गुनासाहरू बिर्सेर एकअर्कासँग खुसी बाँड्ने अवसर पनि हो। कसरी मनाइन्छ त होली? काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा फाल्गुन शुक्ल अष्टमीका दिन चिर ठड्याएपछि होली पर्वको औपचारिक सुरुवात हुन्छ। चिर ठड्याउनुको अर्थ बाँसको लिङ्गमा विभिन्न रंगीचंगी कपडा बाँधेर बनाइन्छ, जसले होलीको सुरुवातको संकेत गर्छ। एक हप्तापछि टुँडीखेलमा चिर दाह गरिएपछि होली पर्वको समापन हुन्छ। यसरी होली पर्व वास्तवमा एक हप्ता मनाइन्छ। होलीमा प्रयोग हुने रंगहरूको अर्थ के हो, के तपाईलाई थाहा छ? रातोले प्रेम र विजय अनि शक्ति, सेतोले पवित्रता र शान्ति, निलोले विशालता र स्थिरता, पहेँलोले ज्ञान र सुख शान्ति, हरियोले उन्नति र स्वास्थ्य, कालोले ऊर्जा र रहस्यवादको अर्थ राख्दछन्। तर आजभोलि रसायनयुक्त कृत्रिम रंगहरूको प्रयोग बढ्दै गएको छ, जुन किमार्थ राम्रो होइन। यसले छाला सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। त्यसैले प्राकृतिक रंगहरूको प्रयोग गर्न हामी पनि सुझाव दिन्छौँ। होली किन मनाइन्छ र यसका पौराणिक कथाहरू कस्ता छन् त? आउनुहोस् चर्चा गरौँ। होली पर्व केवल रमाइलोको लागि मात्रै नभएर यसका पछाडि पौराणिक कथाहरू छन्। यो पर्व मनाउनुको मुख्य कारण दानवतामाथि मानवताको विजय भएको खुसियाली हो। एकजना राक्षसी प्रवृत्तिका व्यक्ति थिए, उनको नाम थियो हिरण्यकशिपु। उनले ब्रह्मा भगवानको कठोर तपस्या गरेका थिए र त्यो तपस्याबाट खुसी भएर ब्रह्माले उनलाई वरदान दिएका थिए। यस्तो वरदान कि उनलाई कसैले मार्न नसकुन्। उनको मृत्यु न बिहान न राति, न बाहिर न भित्र, न जनवार न मानिस न देउताको हातबाट होस्, अस्त्र र शस्त्रबाट पनि नहोस्। ब्रह्माले उनलाई वरदान दिए। जब वरदान पाए त्यसपछि हिरण्यकशिपुले आफूलाई नै भगवान मान्न थाले। अरूमाथि अन्याय अत्याचार गर्ने क्रम जारी राखे। पिता खराब प्रवृत्तिको भए पनि उनका छोरा प्रह्लाद भने भगवान विष्णुका सबैभन्दा ठूला भक्त थिए। आसुरी र राक्षसी प्रवृत्तिको पिताले छोरालाई आफू नै सबैभन्दा शक्तिशाली भएकाले आफ्नै पूजा गर्न भन्न थाले। तर प्रह्लादले पटक्कै मानेनन्। पटक पटक धम्क्याउँदा पनि छोराले भगवान विष्णुप्रतिको अगाध श्रद्धा कायमै राखेका कारण हिरण्यकशिपुले प्रह्लादलाई मार्ने योजना बनाउँछन्, जसका लागि बहिनी होलिकालाई अनुरोध गर्छन्। होलिकाले उनका दाजुको आग्रह अनुसार बालक प्रह्लादलाई लगेर आगोमा भस्म पार्न लाग्दा उनी आफै जलेर भस्म हुन्छन्, तर बालक सकुशल रहन्छन्। होलिका दहन भएको दिनको सम्झना स्वरूप मनाइने भएका कारण यो दिनमा होलिकाको दहन गर्ने चलन अहिले पनि छ। यही मान्यता अनुसार फागु पूर्णिमाका रूपमा होली पर्व मनाउँदै आइएको छ। हाम्रा पर्वहरूले हामीलाई केही न केही सकारात्मक सन्देश दिएका छन्। यो पर्वले पनि घमण्ड र नकारात्मक स्वभावलाई होइन, नम्रता र असल काम गर्न सिकाएको छ। होली पर्व केवल रमाइलोको लागि मात्र नभई यसका पछाडि गहिरा पौराणिक कथाहरू छन्। एउटा कथा द्वापर युगको पनि छ। भगवान कृष्णले आफ्नो बाल्यकालमा पुतनाको वध गरेका थिए। साथै कृष्णले गोपिनीहरूसँग रासलीला गरी रंग खेल्ने परम्परा चलाए, जसले होली पर्वलाई अझ विशेष बनायो। नेपालभर होली मनाउने तरिका कस्तो कस्तो छ त? नेपालका पहाडी जिल्लाहरूमा एक दिन अघि र तराईमा भोलिपल्ट होली मनाइन्छ। काठमाडौँ, भक्तपुर, पाटनमा परम्परागत शैलीमा होली खेल्ने गरिन्छ। तराईमा पनि पानी मिसिएको रङ अथवा अबिर लगाएर यो खेल्ने गरिन्छ। अहिले युवा पुस्तामा संगीत सहित फेस्टिभलको रूपमा पनि होली पर्व मनाउने गरिएको छ। होली केवल एक पर्व मात्र नभई यो एकता, प्रेम र साथको उत्सव हो। यो माफ गर्ने, बिर्सने, परिवार र साथीहरूसँगको सम्बन्धलाई अझ बलियो बनाउने समय हो। त्यसैले यो होलीमा आनन्द फैलाउँ, सकारात्मकतालाई आत्मसात गरौँ र अविस्मरणीय सम्झनाहरू बनाऊ। हामी सबैको तर्फबाट ह्याप्पी होली। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।